नकचरो नकचरीहरू हेर्नुहोस् त, आफ्नो श्रीमान हुँदा हुँदै अर्को नाटो खेलाएर हिँड्ने।
के अधिकार छ तपाईँ अर्को
मेरो गर्लफ्रेन्डमाथि तपाईँको
तपाईँ उहाँको को? तपाईँ को? तपाईँ उहाँको को? तपाईँ उहाँको को? को?
होइन,
तपाईँ को उहाँको को? को? तपाईँ को?
यस्ताहरूको कुरा सुन्नु धेरै दाइ कतिचोटि भनिरहेको छ है तपाईँलाई।
म यहाँ भनी बारम्बार तपाईँ उहाँको को? तपाईँको को हो यहाँ? हो ए यता आउनु, कहाँ भाग्नु? तपाईँ अर्काको श्रीमती खेलाउँदैन, तपाईँ नकचरा हो।
मैले गर्दाखेरि होइन, ऊ आफैले फसाएको।
दुईजना नकचरा नकचरी, अर्काको श्रीमती र एउटा नाठो भर्खरको कन्ने केटो बनाउँदा केटो चाहिँ दुईजना मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ। उहाँहरूको चर्तीकला हेर्नुहोस् त, यो जङ्गलमा कस्तो के भइरहेको रहेछ तपाईँले देखिराख्नु भएको छ नि। श्रीमान रुँदै बसिरहेको छ विदेशमा।
कसरी धोका दिनु? उसले पनि अर्को केटी खेलाइरहेको होला नि।
तपाईँ मिडियालाई हकाउने को हो? तपाईँ
के को मिडिया नसिधा हटाउनु त्यो क्यामेरा स्यामेरा। अर्काको पर्सनल लाइफमा चाहिँ आएर तपाईँहरू त्यस्तो कुरा गर्नु पाउनुहुन्छ?
कसरी हटाउनु? किन म हटाउँदै हटाउँदिनँ, तपाईँ हटाउँदै हटाउँदैन जानुभएको नि त।
तपाईँ किन आएर बिचमा जे पाइ त्यो कुरा सोध्नुहुन्छ?
किन मन पराएर तपाईँ मन पराएर जानुभएको नि त तपाईँहरू। तपाईँले मन पराएर त यहाँ आउनुभएको नि त, दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड हो नि त तपाईँहरू। किन भाग्नुहुन्छ? यता आउनुहोस्, यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। किन भाग्नुहुन्छ यहाँ? एउटा छोरा त तपाईँको 7 वर्षको रहेछ, एउटा छोरी 5 वर्षको रहेछ। तपाईँको आफ्नो छोराछोरीको माया लाग्दैन? के तपाईँको श्रीमान हुँदा हुँदै तपाईँ किन नाटक खेलाउनु?
नाटक खेलाएको भन्नु दाइले आफ्नो साथीलाई
तपाईँले के खाँच्नुपर्ने हो क्या प्रहरी खोरमा? भन्नुहोस् त, तपाईँलाई लाज लाग्दैन? आफ्नो श्रीमान हुँदा हुँदै अर्को नाटो खेलाएर हिँड्ने, तपाईँलाई अलिकति पनि लाज लागेन?
तपाईँ चाहिँ को हो र कुरा
तपाईँलाई को हो? तपाईँको श्रीमान विद्वानले भनिसके पछाडि हामी यहाँ आइपुगेका छौँ पत्रकार साथीहरू। दर्शकबिन, आज हामी काठमाडौँको घनहर जङ्गलमा हामी आइपुगेको छौँ। पछाडि फ्रेममा देखिराख्नु भएको छ अर्काको श्रीमान र अर्काको श्रीमती, उहाँहरूको वास्तविक रिलेसन के हो त्यो जानकारी बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरू अर्काको श्रीमान श्रीमती भएर यसरी घनहर जङ्गलमा बस्नु तपाईँहरूलाई लाज लाग्दैन? तपाईँलाई लाज लाग्दैन? तपाईँलाई विशेष गरी सोधिरहेको छु, तपाईँको नाम सरस्वती भन्ने कुरा पनि बुझ्यो, भन्नुहोस्, तपाईँलाई लाज लाग्दैन? आफ्नो श्रीमान हुँदा हुँदै अर्को नाटो खेलाएर हिँड्ने, तपाईँलाई अलिकति पनि लाज लागेन?
तपाईँ चाहिँ को हो र कुरा
तपाईँलाई को हो? तपाईँको श्रीमान विद्वानले भनिसके पछाडि हामी यहाँ आइपुगेका छौँ पत्रकार साथीहरू।
को श्रीमान? मेरो कुनै श्रीमान छैन, अहिले मेरो
कसरी श्रीमान छैन? तपाईँको दुई दुईवटा बच्चा त्यो चाहिँ के आकाशदेखि जन्माउनु भएको तपाईँले?
को हो तपाईँ चाहिँ हाम्रो बिचमा यहाँ हाम्रो कुरा गरिरहेको ठाउँमा आइपुग्नु
हामी पत्रकार हौँ, कसरी आइपुग्दैनौँ? के तपाईँ अर्काको श्रीमती खेलाउँदैन, तपाईँ नकचरा हो?
मैले गर्दाखेरि होइन, ऊ आफैले फसाएको।
कसरी फसायो? के कारणले फसायो? के कारणले फसायो? कारण हुन्छ नि, तपाईँ फसिने पनि कारण हुन्छ। अर्काको श्रीमती थाहा पाई तपाईँ किन लानुभयो उहाँलाई? यो जङ्गलमा किन लानु? जङ्गलमा के तपाईँको डेटिङ पार्क अरू ठाउँमा थिएन, यही ठाउँमा आउनुपर्छ? यो जङ्गलमा के छ? बाँदर बाहेक अरू के के छ?
हामी जहाँसुकै बसौँ
दर्शक पनि तपाईँले हेरिराख्नु भएको छ, दर्शक पनि तपाईँले हेरिराख्नु भएको छ, दुईजना नकचरो र नकचरीहरू तपाईँले देखिराख्नु भएको छ नि। यो हाम्रो देशमा यस्तो हालत किन बारम्बार भइरहेछ? हाम्रो देशमा किन समाज कतैतिर लागिरहेछ? यो हामीले बुझेका छौँ? कहिले बुझेका छैनौँ नि। दर्शक फेरि पनि उहाँसँग, तपाईँको नाम सरस्वती होइन? तपाईँको नाम सरस्वती, नाम चाहिँ सरस्वती, काम चाहिँ असती गर्ने हो। तपाईँ कसरी असती?
कसरी असती भयो?
तपाईँको श्रीमान विद्वान हुँदा हुँदा तपाईँ किन उहाँसँग लाग्नुभयो? विवेकसँग किन लाग्नुभयो तपाईँ?
कहाँको विद्वान? कोही पनि छैन, मेरो उहाँ नै बोयफ्रेन्ड हो।
कसरी उहाँको बोयफ्रेन्ड हो? तपाईँ उहाँको बोयफ्रेन्ड हो? तपाईँ बिहे गर्नुभन्दा अगाडि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो? कसरी हो? कसरी हो? किन हो? किन हो?
थाहा थिएन नि त त्यो भन्दा।
कसरी थाहा थिएन अर्काको श्रीमती तपाईँ थाहा न यो घनौरो जङ्गलमा कसरी आइपुग्नुभयो तपाईँहरू? तपाईँहरू अलिकति पनि लाज लाग्दैन तपाईँहरूलाई? के लाग्छ? हेर्नुहोस् त, उहाँ त फसाउनु भएको अरे त तपाईँले,
कहाँको फसाउनु? उसलाई पनि थाहा भएकै कुरा हो नि। हामी दुईजना पहिल्यैदेखि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, फसाएकै होइन नि, कहाँबाट फसाउनु?
अनि फसायो भनेर भनिराख्नु भएको छ त।
उसलाई पनि थाहा भएको, तिमीलाई थाहा भएको कुरा होइन।
नेपालमा बढी महिला काण्ड बढी भइरहेको छ।
तिमी र म बोयफ्रेन्ड गर्लफ्रेन्ड पहिलादेखि त हो।
महिलाले अर्काको श्रीमानलाई फसाउने खालको कुरा चाहिँ, श्रीमान चाहिँ विदेशमा छ, तपाईँ चाहिँ अहिले आएर यसरी दुनियाँ नाटो खेलाएर हिँड्ने?
कहाँको विदेशमा आउनु? फसाएकै होइन,
तपाईँको दुईवटा छोरी छोराछोरी छ कि छैन?
त्यो मेरो पर्सनल कुरा हो। तपाईँले किन सोध्नु पर्यो कुरा?
हजुर, कसरी पर्सनल कुरा? तपाईँको पर्सनल कुरा, तपाईँ जस्तो छोरी मान्छे महिला भएर सबैको घरबार सबै भत्किँदै गर्छ, त्यो त बाँदरलाई पनि थाहा छ, ऊ हिँडिरहेको बाँदरलाई।
तपाईँले किन सोध्नु पर्यो? त्यो मेरो पर्सनल कुरा हो नि त।
भन्नुहोस्, तपाईँले फसाएको छुइनँ, उहाँले मन पराएको भनिरहेको छ त। तपाईँले के खाँच्नुपर्ने हो क्या प्रहरी खोरमा? भन्नुहोस् त। होइन, तपाईँले मलाई फसायो भन्नुहुन्छ, उहाँसँग सबै थाहा छ, पहिलेदेखि हाम्रो छ भनेर भनिराख्नु भएको छ त उहाँले।
कहाँको फसाउनु? ऊ पहिल्यैदेखि मेरो बोयफ्रेन्ड थियो, अहिले पनि छ।
अनि
तपाईँ त्यो हामी दुईजनाको बिचमा तपाईँ किन आउनुभयो?
तपाईँको बोयफ्रेन्ड हुँदा हुँदा किन विद्वानसँग बिहे गर्नुभयो त तपाईँले?
हाम्रो पहिल्यैदेखि नै बिहे भएको छ,
कारण के हो भन्नुहोस्, आजको दिनमा भन्नुहोस्।
कोही बोयफ्रेन्ड सयफ्रेन्ड कोही
वास्तविक कुरा के हो? यो सत्य तथ्य खोल्नु पऱ्यो नि त। मिडियाको अगाडि यत्रो क्यामेरा तेर्सिरहेको छ, भन्नुहोस् तपाईँले यस्तो काम पनि गर्ने हो?
के को मिडियाले? तपाईँहरू अर्कोको पर्सनल कुराहरू नसोधिराख्नु। त्यो मेरो हामी दुईजना बिचको कुरा हो।
पर्सनल कुरा होइन, तपाईँ यो तपाईँको पर्सनल कुरा हो, अर्काको जिन्दगी बिगार्ने तपाईँको पर्सनल कुरा हो। तपाईँ सँगसँगै तपाईँको तिन परिवारको जिन्दगी बर्बाद भयो कि भएन?
के को बर्बाद हुन्छ? बर्बाद कोही छैन, कसरी हुन्छ बर्बाद?
तपाईँको श्रीमानले यो तपाईँको मेरो श्रीमान श्रीमती किन घरमा बस्दैन, घरमा किन बारम्बार घरमा कन्ट्याक्ट छैन, म बाहिर छु र यो कारणले छु, आजकल त रिसाउनुहुन्छ अरे, के कारणले रिसाउँछ भन्ने खाले तपाईँलाई सर्च गर्दै आउँदाखेरि तपाईँ यो जङ्गल भेटियो। तपाईँ यस्तो काम गर्दै हिँड्नु मिल्छ? तपाईँलाई सुहाउँछ? तपाईँको नैतिकताले दिन्छ यो कुरा? तपाईँले अर्काको श्रीमती हो भनेर थाहा पाई थाहा पाई किन तपाईँ उहाँको पछाडि लाग्नुभयो? किन लाग्नुभयो?
अगाडि
कारण होला नि। तपाईँको घरमा छोरीचेली छैन? छोरीचेली छ भने त तपाईँको हिजो तपाईँहरूको जे जस्तो थियो बोयफ्रेन्ड गर्लफ्रेन्डमा आफ्नो ठाउँमा छ तपाईँहरूको, तर आजको दिनमा तपाईँहरू यसो भनेर कोही पनि छैन यहाँ, बाँदर भाइ कोही पनि छैन तपाईँहरूको साथी। तपाईँहरू यहाँ एकान्तमा आएर यो के हो? तपाईँको खास खास सुसुस के हो तपाईँहरूको? यो के तपाईँहरूको श्रीमानलाई एउटा सिताउने तपाईँहरूको एउटा प्लान हो कि भन्नुहोस्?
कहाँ त्यस्तो नि?
होइन, त्यस्तो हुनु होइन। तपाईँ अलिकति लाज लागेन तपाईँलाई?
के को लाज?
सरस्वती बहिनी, तपाईँलाई लाज लागेन? तपाईँलाई लाज लागेन? तपाईँको दुईवटा छोरी छ, दुईवटा एउटा ए सरी दुई एउटा छोरा र एउटा छोरी छ। तपाईँको कमसेकम श्रीमानको माया नलागे पनि छोराछोरीको त माया लाग्छ नि। मुटुको टुक्रा हो कि होइन तपाईँको? तपाईँ अघिदेखि पर्सनल कुरा मेरो जिन्दगी मेरो खुसी हो भनेर भन्नुहुन्छ नि, के तपाईँको खुसी जे पाए जे गर्नु पाए त्यही गर्ने हो? तपाईँको अधिकार नैतिकताले दिन्छ त्यो?
के चाहिँ गरिरहेको छ र हामीले? बसेर गफ गर्दैमा के बिग्रिन्छ र?
तपाईँको ल बसेर गफ गर्दै हुनुहुन्छ अरे, तपाईँहरू बसेर गफ गर्दै हुनुहुन्छ अरे होइन? तपाईँहरू बसेर गफ गर्नु त पार्टी प्यालेस चौतारो हुन्छ नि, तपाईँ यही जङ्गलमा आएर किन तपाईँहरू यस्तो खालको गन्डगोल गर्नुपर्ने? भन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँलाई फसाएको हो कि तपाईँले उहाँलाई फसाउनु भएको हो?
केले गन्डागोल गर्ने हो?
कुरो त यहाँ बाजियो त। उहाँले भन्नुहुन्छ हामी दुईजना मन परापर छौँ भनेर हो।
उहाँले फसाएको हो,
कहाँ होइन, त्यस्तो होइन।
उहाँले
उसले नि पनि घुम्न जाउँ भनेर हामी दुईजना पहिल्यैदेखि नै रिलेसनमा थियो।
अब कुरा बाज्यो है, अब कुरा बाज्यो है, कुरा बाज्यो, कुरा बाज्यो, कुरा बाज्यो, कुरा बाज्यो, कुरा बाज्यो।
उसले घुम्न जाउँ भनेर तिमी किन झुट बोलिरहेको? तिमी किन झुट बोल्छौ?
तपाईँले यस्तो काम गर्नु मिल्छ?
तिमीले नै घुम्न आऊ भनेर तिमीले मलाई फोन गरेर बोलाएको होइन?
फोन गरेर तपाईँ के एकान्तमा अर्काको छोरी चेली बोलाउने हो एकान्तमा? तपाईँ को? तपाईँ यस्तो खालको व्यवहार गर्ने हो? के यो छोरी चेलीले बाँदर सम्झ्यो क्या? बाँदर पो जङ्गलमा बस्छ कि बाघ भालु सम्झ्यो? तपाईँ पहिलो कुरो त तपाईँलाई मैले सोधिरहेको छु, तपाईँको श्रीमान हुँदा हुँदै तपाईँ किन नाटक खेलाउनु?
नाटक खेलाएको भन्ने छैन, भेट्न आएको थिएँ, आफ्नो साथीलाई भेट्न जाउँ।
भेट्न त पार्टी प्यालेसमा पो हुन्छ त, मन्दिरतिर हुन्छ, पार्टी प्यालेसतिर हुन्छ, तर यो जङ्गल घनारो जङ्गलमा हुन्छ। यहाँ को छ? कोही छ?
कोही नभएर त भेट्न आएको।
दर्शकबिन तपाईँले देखिराख्नुपर्छ दुईजनाको चटक। हेर्नुहोस्, यस्तो यस्तो समाजमा घटिरहेको घटना छ कि यस्तो खालको घटना छ कि हेर्नुहोस्, पछाडि बाँदरको लस्करो पनि देखिराख्नु भएको छ तपाईँहरूले। अब बाँदरले पो आफ्नो फ्यामिली कसैले चिन्दैन उसले, तर हेर्नुहोस् त दुईजना नकचरो नकचरीहरू हेर्नुहोस् त, आफ्नो श्रीमान हुँदा हुँदै अर्को नाटो खेलाएर हिँड्ने। यो हाम्रो नेपालको समाज कहाँ गइरहेको छ? किन समाजले उनीहरूलाई सजाय दिँदैन? के स्वतन्त्र देशमा चाहिँ यो लोकतन्त्र आयो, गणतन्त्र आयो भने सबै मान्छे चाहिँ छाडातन्त्र हुनुपर्ने? ल भन्नुहोस्, तपाईँको बारम्बार मैले भनिरहेको छु, तपाईँले तपाईँको श्रीमानलाई कति धोका दिनुभयो, कति दुःख दिनुभयो भन्नुहोस् त। श्रीमान रुँदै बसिरहेको छ विदेशमा,
कसरी धोका दिनु? उसले पनि अर्को केटी खेलाइरहेको होला, हिँडिरहेको होला। ऊ पनि आफ्नो,
तपाईँको के प्रमाण छ? तपाईँको उसले केटी खेलाउँछ भनेर तपाईँसँग प्रमाण छ?
ऊ पनि त मेरो बोयफ्रेन्ड नै भन्ने के प्रमाण छ? ऊ मेरो साथी हो, भेट्न आएको नि।
साथी भने तपाईँ उहाँ अघि कुरा निक्लिसकेको छ, उसले फसाएको भनेर।
कहाँबाट फसाउनु? उसले भनिरहेकै छैन, कसरी फसायो? उसले पनि मलाई कल गरेर बोलाएको, मैले पनि बोलाएको, हामी दुईजनाकै आफ्नै कुराले आएको।
तपाईँले अर्काको छोरीचेलीलाई के कठपुतली सम्झिनु भएको? फसाएको फसाएको भनिराख्नु भएको छ तपाईँले।
मैले फसाएकै छैन। कहाँ मैले बोलाएको मात्रै हो।
फसाएको बोल्नुहोस् आजको दिनमा तपाईँको कुरा पनि तपाईँको अन्यायमा पर्नु भएको छ कि यो कुरा सबै भन्नु परेन? तपाईँले अन्यायमा परेकै उहाँले फसाएकै हो, मेरो छोराछोरी छैन भनेर भन्नुभएको छ उहाँले। कति सालदेखि तपाईँको दुईजनाको प्रेम हो?
त्यस्तै भयो होला 2-3 वर्ष।
2-3 वर्षमा तपाईँको एउटा छोरा त तपाईँको 7 वर्षको रहेछ, एउटा छोरी 5 वर्षको रहेछ। तपाईँको आफ्नो छोराछोरीको माया लाग्दैन कि सासू बुहारीले तपाईँलाई यहाँ यो ठाउँमा आउनै हुँदैन, यो ढोकादेखि छिर्नै हुँदैन भनेर भन्यो कि तपाईँ बिसमुरी पाथीमा चाहिँ बिक्नुभयो तपाईँ?
ल
होइन होला नि। तपाईँको यो नैतिकताहीन काम गर्नु तपाईँको समाजको लागि एकदमै खराब हो यो। भन्नुहोस् सरस्वतीजी, तपाईँलाई आफ्नो श्रीमान 5 वर्ष अगाडि विदेश गयो, कमाएर पठाइराखेकै होला कि पठाएको छैन एक रुपियाँ पनि?
मेरो भिडियो फेरि फेरि गर्नु सबले गोजीमा हात राखेको।
कहिलेकाहीँ पठाउँछ, कहिलेकाहीँ के, कहिलेकाहीँ पठाउँछ, कहिलेकाहीँ पठाउँदैन भन्ने बित्तिकै यो कहिलेकाहीँ चाहिँ के तपाईँको चाहिँ एउटा फेसबुक आइडी चलाए जस्तो, तपाईँको चाहिँ के अरे ट्विटर चलाए जस्तो हो, तपाईँको के नेट चलाए जस्तो हो, कहिले नेट आउने कहिले नआउने खालको वाइफाई जस्तो हो।
कमाएर नै पठाउने किन पठाएको?
दर्शकबिन भन्छन् मान्छेले वाइफाई र वाइफ एउटै हो भनेर, वास्तवमा आज प्रुफ हुँदैछ यहाँ, केही मित्र साथीहरूले प्रुफ गराउँदैछन् यहाँ। किनकि यो बारम्बार हाम्रो समाजमा किन घटिरहेको घटना। दर्शकबिन यो भिडियोलाई सक्दो अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। फेरि पनि जानकारी म दिलाइरहेको छु तपाईँलाई। हेरिसके पछाडि तपाईँहरूले भिडियो जस्ताको त्यस्तै कमेन्ट गर्ने काम गर्नु। यस्ता हाम्रो गाउँ समाजमा नकचारा नकचारेहरू तपाईँ देखिराख्नु भएको छ दुईजना। नाम चाहिँ विद्वान, ए के अरे विज्ञान, अनि यताको नाम चाहिँ सरस्वती। नाम त क्या गजबको रहेछ त तपाईँको, सरस्वती। अर्काले जहिले विपत्ति पारिदिने तपाईँले। ल भन्नुहोस्, तपाईँले अलिकति श्रीमानको थोरै माया पनि लागेन तपाईँलाई? अनि तपाईँ यहाँ केमा भयो, घर छ कि तपाईँ कोठामा बस्नुहुन्छ? यो ठाउँमा कोठामा बस्नुहुन्छ है। तपाईँको श्रीमानले दुःख गरेर तपाईँलाई यो काठमाडौँ सहरमा तपाईँलाई पठाएको हो नि। मेरो श्रीमतीले, मेरो छोराछोरीले राम्रो पढोस् भनेर तपाईँलाई एउटा सुखी दिनको लागि उहाँ विदेशमा 45 डिग्री 50 डिग्रीको घाममा गर्मीमा काम गरेर पैसा पठाउँदैछ तपाईँलाई, कोठा भाडा तिर्दिनँ। अहिलेसम्म त उहाँले त तिर्दिनँ होला, उहाँले त थुत्ने मात्रै काम गर्नुहुन्छ। किन तपाईँको नयाँ नाठो।
कहाँको नाच्नु हो साथी?
अनि अघिसम्म चाहिँ कसरी साथी, फेरि कुरा चेन्ज हुँदैन, यहाँ बाजियो कुरा। तपाईँ साथी हो कि नाठो हो?
साथी।
कसरी साथी? तपाईँको जङ्गलमा आएर साथी हुन्छ? साथी त ऊ हाट बजारमा पो भेट्ने हो त साथी। हेलो आइफोनमा हुन्छ कुरा अहिले। तपाईँहरूको भोलिको दिनमा तपाईँको एसएमएस सबै चेक हुन्छ यहाँ, बुझ्नुभयो नि? दर्शकबिन तपाईँले देखिराख्नु भएको छ, पछाडि अघि पनि मैले बारम्बार कुरा गरिरहेको छु, दुईजना नकचरा नकचरी, अर्काको श्रीमती र एउटा नाठो भर्खरको कन्ने केटो बनाउँदा केटो चाहिँ दुईजना मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ। उहाँहरूको चर्तीकला हेर्नुहोस् त, यो जङ्गलमा कस्तो के भइरहेको रहेछ तपाईँले देखिराख्नु भएको छ नि। के तपाईँको श्रीमानले जिन्दगीमा कहिले पैसा नपठाउने तरिकालाई तपाईँको श्रीमानले जिन्दगीमा कहिले पनि तपाईँलाई माया गरेन क्या भन्नुहोस्?
त्यो हाम्रो पर्सनल कुराहरू, मेरो श्रीमानले मलाई माया कुरो गरोस् कि नगरोस् कि हाम्रो बिचमा आएर तपाईँ कुरा किन गर्नुभएको?
कसरी पर्सनल कुरा? तपाईँ पहिले त मन पराएर जानुभयो, तपाईँ पहिले त मन पराएर जानुभएको नि त।
तपाईँ किन आएर बिचमा आएर जे पाइ त्यो कुरा सोध्नुहुन्छ?
किन मन पराएर तपाईँ मन पराएर जानुभएको नि त तपाईँहरू? तपाईँले मन पराएर त यहाँ आउनुभएको नि त, दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड हो नि त तपाईँहरू। किन भाग्नुहुन्छ? यता आउनुहोस्, यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, किन भाग्नुहुन्छ यहाँ? तपाईँले यस्तो खालको काम गर्नु मिल्छ? यस्तो काम गर्नु मिल्छ?
के काम गरिरहेछ र हामी के काम गरिरहेछौँ र हामी?
आजको दिनमा यस्तो काम गर्नु मिल्छ? तपाईँ उहाँको के थाहा नपाएको श्रीमान छैन भनेर भन्यो उनले, भनिसकेपछि तपाईँ यहाँ एकान्त जङ्गलमा आउनुभएको तपाईँहरू यस्तो खालको कार्य गर्नु मिल्छ तपाईँहरू?
कसरी एकान्त जङ्गल भयो यो?
तपाईँ एकान्त
सबैजना हिँडिरहेको छ।
जनावर बाहेक यहाँ बाँदर बाहेक कोही पनि हिँड्दैन।
एकान्त जङ्गल भए त तपाईँहरू पनि त आउनु भएको छ नि, तपाईँहरू पनि त एकान्त जङ्गल भए त आउनु भएको छ नि त।
तपाईँ यस्तो खालको काम मिल्छ? तपाईँहरूको कारबाही हुन्छ, अब कारबाही हुन्छ।
यो हाम्रो पर्सनल कुरा हो, तपाईँहरू बिचमा नआउनुहोस् न त।
कसरी पर्सनल कुरा?
अनि एकान्त जङ्गल भए त तपाईँहरू पनि एकान्त ठाउँमा किन आउनु भएको त?
के कारणले पर्सनल कुरा? तपाईँले समाजमा चाहिँ कलङ्क एकदमै नराम्रो खालको चाहिँ पैदा गर्ने तपाईँहरू, अनि कसरी चाहिँ हामी पत्रकार आएर तपाईँको कसरी चाहिँ पर्सनल कुरा भयो तपाईँहरूको? तपाईँहरू भेट्ने तपाईँहरूको एक आपसमा लेनदेन नै छ भने तपाईँहरू त के अरे पार्टी पौवा अथवा कुनै ठाउँमा सार्वजनिक ठाउँमा पो भेट्नुपर्छ।
हाम्रो पर्सनल कुरामा तपाईँहरू पत्रकार आएर त्यसरी डिस्टर्ब गर्ने कुरै नगर्नु न।
यता हेर्नुहोस् मिडियातिर, तपाईँ त्यो दुनियाँ दिवाना नगर्नुहोस्। तपाईँ सरस्वतीजी, म भनिरहेको छु तपाईँलाई बारम्बार, तपाईँ यस्तो खालको काम गर्नु मिल्छ? मिल्छ?
यस्तो खालको के काम गरिरहेको छौँ हामी? बसिरहेको छौँ, गफ गरिरहेको छौँ।
दर्शकबिन, गल्ती गर्दा गर्दै पनि गल्ती स्वीकारिराखेको अवस्था छैन, देखिराख्नु भएको छ नि तपाईँहरूलाई। यस्तो मान्छेलाई कस्तो खालको सजाय होस् भन्ने तपाईँहरू चाहनुहुन्छ? जस्ताको त्यस्तै भिडियोमा कमेन्ट गर्ने काम गर्ने होला। फेरि पनि उहाँहरूसँग म जोडिनेछु। तपाईँको छोरा छोरी छ, 7 वर्षको एउटा छोरा छ, 5 वर्षको एउटा छोरी छ।
तपाईँ चाहिँ जहिले मेरो छोराछोरी छ उस छ भनेर किन कुरा गरिरहेको? त्यो मेरो पर्सनल कुरा हो त, भनिरहेको छु तपाईँलाई।
तपाईँको श्रीमान त विदेशमा दुःख गरिरहेछ नि त।
दुःख गरिरहेको छ कि सुख गरिरहेको छ तपाईँले देख्नु भएको छ र? दुःख
उहाँदेखि फोन आएपछि हामी आयौँ त, जानकारी पाइसके पछाडि।
विदेशमा बसेर दुःख गरेर मात्र भएन नि।
तपाईँले विभिन्न तपाईँको श्रीमानको फोटो राख्नु छोडिकन तपाईँको विभिन्न फेसबुकमा चाहिँ दुनियाँ देवाना नाठोको उहाँको चाहिँ फोटो राख्ने,
उसले अर्को राख्छ भने म पनि अर्को राख्छु।
कसरी राख्यो उहाँको? करिना कपुरको राख्यो होला, के अरे रेखा थापाको राख्यो, त्योभन्दा अरू कुरा राखेछ, कसरी राखेछ?
मैले उसको राखेँ, कसको अरूको पनि राखिरहेको छ होला। उसले राखेर त मैले राखेको।
यस्तो भन्नु मिल्छ के? भाइ भन्नुहोस्, तपाईँको गर्लफ्रेन्ड हो कि तपाईँको साथी हो? तपाईँको आफ्नो हुनेवाला जीवन साथी हो कि तपाईँको साथी मात्रै हो भन्नुहोस्?
गर्लफ्रेन्ड भए पनि साथी भयो भने तपाईँले के गर्नुपर्छ? हाम्रो दुई बिच किन तपाईँ को?
होइन, हेर्नुहोस्, म को होइन, म पत्रकार हो। तपाईँले एउटा कुरा बुझ्नुहोस्,
सबैलाई बताइराख्नु जरुरी छ र हाम्रो सम्बन्ध के हो भनेको हामी दुईजनालाई थाहा भयो भइहाल्यो नि।
के त्यसो भए आफ्नो श्रीमानलाई चाहिँ पुरा धोका दिएर त्यो सुर्लुमै बागमतीको नदीमा डुबाएर जाने विचार छ क्या?
तपाईँहरू जानु त्यसो त उसले धोका दिँदाखेरि चाहिँ कसरी उसले पनि त मलाई धोका, उसले पनि बाहिर हाम्रो वास्ता गर्दैन, फोन गर्दैन, टाइममा कल गर्दैन, ऊ आफ्नै दुनियाँमा डुल्छ भने हामी चाहिँ हाम्रो चाहिँ मन हुँदैन, हाम्रो चाहिँ मन होइन, हामी चाहिँ हिँड्नु पर्दैन।
कसै धोका? अर्को नातिनी ल्याएको छ र अनि फोन गर्दैन भन्ने बित्तिकै चाहिँ आफू चाहिँ नाटो खेलाएर हिँड्ने, नाटो खेलाएर हिँड्ने।
के को नाटो नाटो खेलाएको भन्छ, साथी हो, साथीसँग बोल्नु कोही पनि पाउँदैन।
तपाईँ के हो यस्तो पारा? तपाईँ के साथी साथी भनिरहेछ, तपाईँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड तपाईँले के मतलब भनेर भन्दै हुनुहुन्छ। दर्शक पनि दुईजना तपाईँले देखिराख्नु भएको छ, संसारकै नहुने, संसारकै कहीँ नदेखिने चटक चटक देखाउने, देखाएर हिँड्ने दुईजना नकचरा नकचरी तपाईँले देखिराख्नु भएको छ नि। के तपाईँहरूको यो नाटक हो के हो? यस्तो खालको पारा हो तपाईँहरूको? भन्नुहोस् त, तपाईँहरूको बारेमा के?
कहाँको नाटक हुनु हो? तपाईँ कतिचोटि भन्नु तपाईँहरूलाई थाहा हुँदैन?
तपाईँ को हो? तपाईँ मिडियालाई हकाउने को हो? तपाईँ
के को मिडिया नसिडिया हटाउनु त्यो क्यामेरा स्यामेरा अर्काको पर्सनल लाइफमाथि आएर तपाईँहरू त्यस्तो कुरा गर्नु पाउनुहुन्छ?
कसरी हटाउनु? के म हटाउँदै हटाउँदिनँ, तपाईँ हटाउँदै हटाउँदिनँ।
के को
तपाईँले त्यसो यो के हो यो दुईजनामा? तपाईँमाथि बढी शङ्का लागिरहेको छ तपाईँको।
चर्चिकला हो? अघिदेखि भनिरहेको छु है दाइ, के को शङ्का लाग्यो शङ्का लाग्यो भने यो हाम्रो पर्सनल कुरा हो।
तपाईँ के हो, के हो तपाईँको? पत्रकारमाथि तपाईँ यसो आघात गर्नु मिल्छ?
के को पत्रकार हटाउनुहोस् यो तपाईँहरूको क्यामेरा स्यामेरा, तपाईँहरूको अर्काको पर्सनल लाइफमाथि
पत्रकारले किन क्यामेरा हटाउनु? किन क्यामेरा हटाउनु? क्यामेरा हटाउँदिनँ म, राजा आए पनि म क्यामेरा हटाउँदिनँ, हटाउँदिनँ।
तपाईँहरूको चुरी फुरी गरिरहेको छ है दाइ, भनिरहेको छ है, हाम्रो बिचमा डिस्टर्ब नगर्ने दाइ भनिरहेको छ है, भनिरहेको छ है दाइ।
तपाईँले भन्नु खोज्नु कुरा के हो? तपाईँले भन्नु खोज्नु कुरा के हो? मैले अलिकति कुरा बुझेन। तपाईँले कुरा, तपाईँलाई हामीलाई फोन गरेर मेरो सबै कुरा जानकारी सबै सत्य तथ्य बाहिर निकाल्नुहोस् भनेर भनिराख्नु भएको छ।
कतिचोटि भनिसक्नु हो दाइ तपाईँलाई?
तपाईँलाई आज तपाईँले खोज्दै जाँदाखेरि तपाईँले सारा संसार खोज्दै जाँदाखेरि तपाईँले सारा संसार खोज्दै आज यो जङ्गलमा भेट्यो।
तपाईँ कतिचोटि भनिराख्नु? तपाईँ को हो के हाम्रो बिचमा जहिले पनि पछि गर्नु तपाईँले कतिचोटि भन्नु? हटाउनुहोस् यो तपाईँको यो क्यामेरा चाहिँ तपाईँको मिडिया स्यामेरा हटाउनु।
कसै किन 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 हटाउनु? किन हात किन हात किन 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 हातमा हातमा किन हातमा किन हातमा किन हातमा किन किन कसरी दुईजना बिच?
अर्कोको पर्सनल कुराहरूमा हामी दुईजना बिचको कुरा हो, तपाईँ किन बिचमा आउनुहुन्छ?
के कसरी दुईजना बिच?
तपाईँ किन बिचमा आउनुहुन्छ?
कसरी दुईजना बिच?
हामी दुईजना बिचको कुरा कसरी धोका?
तपाईँको श्रीमानले धोका दिएर तपाईँ सुख पाउनुहुन्छ?
त्यो मेरो श्रीमानलाई धोका दिए कि धोका दिनु कि त्यो हाम्रो पर्सनल कुरा हो दाइ।
पाउनुहुन्छ? तपाईँ के को त्यो तपाईँ को उहाँको को? तपाईँ को उहाँको को?
तपाईँले कतिचोटि भनिरहेको थिएँ मसँग सोध्नु न, उहाँले उहाँ हामी दुईजना साथी हो, उहाँले अघि नै भनिसक्यो त नि ऊ मेरो साथी हो।
तपाईँ उहाँको को? उहाँको को? तपाईँ उहाँको को?
तपाईँले के भन्नुहुन्छ?
उहाँको तपाईँ को? यस्तो खालको कार्यकाण्ड गरेर हुन्छ? तपाईँले यसो नैतिक काम गर्दै हिँड्नु मिल्छ?
के को कार्यकाण्ड दाइ? कतिचोटि तपाईँले भनिसक्नु? तपाईँ हाम्रो अर्काको पर्सनल कुरा सोध्ने तपाईँहरूको के अधिकार छ?
हिँड्नु मिल्छ? तपाईँ को उहाँको? तपाईँ को उहाँको? तपाईँ को? तपाईँ को?
मेरो
तपाईँ को?
तपाईँले अर्काको
गर्लफ्रेन्डमाथि तपाईँको
तपाईँ को? तपाईँ उहाँको को? तपाईँ को? को? तपाईँ उहाँको को? तपाईँ उहाँको को? को? तपाईँ को उहाँको को? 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 तपाईँ को?
यस्ताहरूको कुरा सुन्नु धेरै दाइ, कतिचोटि भनिरहेको छ है तपाईँलाई।
म यहाँ म भनी बारम्बार तपाईँ उहाँको को? तपाईँको को हो यहाँ? हो? ए यता आउनु, कहाँ भाग्नु भएको? दर्शकबिन तपाईँले दुईजना नकचरा नकचरी यहाँदेखि भागिसकेको छ जङ्गलदेखि। तपाईँ हेर्नुहोस्, मैले इन्टरभ्यू लिँदा लिँदै वास्तविकता कुरा बुझ्दा बुझ्दै पनि उहाँहरू भाग्ने कोसिस गर्छ। हेर्नुहोस् तपाईँले वास्तविक तपाईँ हेर्नुहोस्, जङ्गलतिर जाइरहेछ। के उनीहरू बाघ भालु हो? होइन नि, कि बाँदरको शाखा सन्तान त होइन होला। दर्शकबिन यो भिडियोलाई हेरिसके पछाडि जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। यस्ता नकचरा नकचरीहरूलाई कसरी ठेगान लाउनुपर्छ सबैले जान्नु बुझ्नु जरुरी छ। हस् त, धन्यवाद।